सुरुमा त तपाईहरुले मोबिल हेर्नु पर्यो है, मोबिल गाडीले खाएको छ कि छैन। यो चाहिँ गाडी तातेको छ भने कहिले पनि नखोल्नु होला है। तपाईहरु अब गाडीभित्र बस्नुहुन्छ हैन, सबै अब चेकचाक त गर्नुभयो, विस्फोट हुन सक्छ फेरि तातेको बेलामा गाडी। हेड ग्यास्केट जाने सम्भावना हुन्छ। टक्क चाबी हाल्ने, सुन्नुहोस् है, गाडी यदि अब नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने चाहिँ यो तपाईहरुले जान्नै पर्छ, भोलि तपाईहरुले नै दुःख पाउने हो फेरि है। धेरैजनाले चाहिँ अब यो गाडीहरूमा स्टार्ट गर्ने बेलामा एक्सिलेटर लिने, त्यो चाहिँ कदापि नगर्नु होला, त्यसले चाहिँ एकदम असर पर्छ है इन्जिनमा। हेलो नमस्कार छ सबैजनालाई, फेरि पनि मेरो पोखरा नेपाल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। आज चाहिँ मैले विशेष नयाँ ड्राइभरहरूको लागि चाहिँ गाडीको विषयलाई लिएर केही तपाईहरुलाई सिकाउन खोज्दैछु हैन। अब केही विषय हो भन्ने कुरो अब तपाईहरुले थाहा पाइहाल्नुहुनेछ है। हामीले चाहिँ अब सुरुमा कतैको यात्रा गर्न छ भने त्योभन्दा पहिला चाहिँ गाडीमा के के कुरा चेक गर्ने है, के के कुरामा ध्यान दिने भन्ने विषयको हो यो भिडियो है। र म तपाईहरुलाई एउटा कुरो के भन्न चाहन्छु भने मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ तपाईहरुलाई नयाँ नयाँ अपडेट म दिँदै जानेछु। अब यो भिडियो चाहिँ विशेष नयाँ भर्खरै गाडी किन्नु भएको अनि नयाँ ड्राइभरहरूको लागि हो है। यो चाहिँ जान्नै पर्छ, किन भन्दाखेरि यो कुरो तपाईहरुले चाहिँ थाहा पाउनु भएन भने पछि एकदम गाडीले चाहिँ ठुलो धोका दिन सक्छ है। त्यसकारण यहाँ भिडियो कति पनि स्किप नगरिकन हेर्नु होला। म सबै खासै त्यस्तो ठुलो कुरो त सिकाउन लागेको होइन, फेरि एकदमै ठुलो कुरो सिकाउन लागे नभन्ठान्नु होला। एउटा सानो मिस्टेकले पनि भोलि दुःख पाउन सकिन्छ क्या है। ल हुन्छ, म चाहिँ अब सर र तपाईहरुलाई चाहिँ सिकाउँछु है, भन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्नु होला है। ल पहिला चाहिँ अब हामी कतैको यात्रा गर्न छ भने गाडीको पहिला चारवटै चक्का चेक गर्ने है, ठिक छ कि छैन। किन भन्दाखेरि राति पङ्चर भएर पनि बस्न सकेको हुन्छ। ठिक छ, यो पनि ठिक छ होइन। गाडीको सुरुमा गाडीभित्र पस्नुभन्दा अगाडि चाहिँ चारवटै टायर चेक गर्नु होला होइन। हावा कम भएर बसेको हुन्छ होइन, अनि त्यसलाई चाहिँ हावा कम भयो, अब पहिला हावा भर्नु पर्यो र त्यसपछि चाहिँ बल्ल बनट खोल्ने है। अब भित्र त खासै चेक गर्न पर्दैन। ल बनट खोलिसके पछाडि अब के के चेक गर्ने है। सुरुमा त तपाईहरुले मोबिल हेर्नु पर्यो है, मोबिल गाडीले खाएको छ कि छैन। देख्न सक्नुहुन्छ मेरो मोबिल एकदम लिमिटमा छ है। मेरो गाडीले चाहिँ मोबिल खाने ओर्ने त्यस्तो कहिले पनि भएको छैन है। तपाईहरुले पनि आफ्नो गाडी अब नयाँ हुनुहुन्छ भने त यो कुरो तपाईहरुले जान्नै पर्छ है। र त्यसपछि पानी हेर्ने, यो चाहिँ गाडी तातेको छ भने कहिले पनि नखोल्नु होला है। किन भन्दाखेरि यहाँबाट चाहिँ विस्फोट हुनसक्छ फेरि तातेको बेलामा गाडी। यसरी खोल्नुहोस्, हेर्नुहोस्, ठिक छ, एकदम ठिक छ। पानी त हल्का त्यो माथिसम्मै देखाउनु पर्छ है। फेरि यो चाहिँ देखाएन भने चाहिँ तपाईँको गाडी सुक्खा भएको हुन्छ अनि ग्यास्केट जाने सम्भावना हुन्छ होइन, हेड ग्यास्केट जाने सम्भावना हुन्छ। यो पनि ठिक छ। अनि यहाँ हेर्नुहोस्, लास्टमा यहाँ हेर्ने पानी छ, तपाईँहरूको यहाँ चाहिँ लिमिटमा देखाएको हुन्छ पानी, पखाउनुहोस् है। फेरि यो अलिकति अँध्यारो भएर देखेको छैन होइन। फेरि यहाँ फुल छ नि पानी, त्यहाँभन्दा माथि चाहिँ नहाल्नु होला है। फेरि यो फुल देखाएको भन्दा माथि चाहिँ नहाल्नु होला, किन भन्दाखेरि माथि नै पानी हाल्यो भने यहाँबाट चाहिँ उम्लिन्छ, खेर जान्छ पानी। ल देखिहाल्नु भयो होइन।
र अनि अर्को कुरो के हो भन्दाखेरि चाहिँ तपाईँहरू अब गाडीभित्र बस्नुहुन्छ होइन, सबै अब चेकचाक त गर्नुभयो, गाडीभित्र बस्नुहुन्छ। र अनि हाम्रो बानी के छ, गाडी स्टार्ट गर्ने अनि एकछिन रेस्ट नलिकन हिँडिहाल्ने यात्रातिर। तर त्यो पनि नगर्नु होला, टक्क चाबी हाल्ने। सुन्नुहोस् है, गाडी यदि अब नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ भने चाहिँ यो तपाईँहरूले जान्नै पर्छ, भोलि तपाईँहरूले नै दुःख पाउने हो फेरि है। अनि यता हेर्नुहोस्, गाडी अब बेलुका घरमा ल्याएर त हामीले गियरमा राखेका हुन्छौँ, यसलाई क्लच दबाउने, न्युट्रलमा ल्याउने है। अनि रातभरि गाडी त थन्केको हुन्छ, अनि यसलाई चाहिँ दुई तिनचोटि अन अफ गर्ने। अनि यहाँ हेर्नुहोस्, यहाँको तिनवटा बत्ती बल्नै पर्यो, यहाँको दुई अब गाडी अनुसार पनि हुन्छ होइन, यो चाहिँ बल्नु पर्यो, यो ठिक छ कि छैन। यो बलेको छैन भने तपाईँको यो ब्याट्रीले अथवा केही कतै लाइन छुटेको हुनसक्छ। अनि फेरि अफ गर्नुहोस्, दुई तिनचोटि गर्नुपर्छ है, 5-5 सेकेन्डको वेटमा अन अफ अन अफ गर्नुहोस्। ल मेरो दुईचोटि भयो, अब म एकचोटि गर्छु, सबै ठिक छ होइन, हेर्नुहोस् गाडीभित्र। अनि यसलाई फेरि एकचोटि बन्द गर्ने। ल अब चाहिँ स्टार्ट गर्दा हुन्छ है। पहिला गाडी न्युट्रलमा छ कि छैन त्यो हेर्नुहोस्। यहाँभन्दा अगाडि त अब मैले के के चेक गर्ने भनेर बाहिर तपाईँहरूलाई मैले भनिसकेँ। अनि गाडी स्टार्ट गर्नुहोस्। ल एकचोटिमै स्टार्ट भयो भने धेरै राम्रो है। र अनि अर्को कुरो, धेरैजनाले चाहिँ अब यो गाडीहरूमा स्टार्ट गर्ने बेलामा एक्सिलेटर लिने, त्यो चाहिँ कदापि नगर्नु होला, त्यसले चाहिँ एकदम असर पर्छ है इन्जिनमा। अनि चाहिँ गाडी स्टार्ट गर्ने बित्तिकै कहिले पनि यात्रातिर नलाग्नुहोस्, कम्तीमा पनि 2 मिनटदेखि 3 मिनट चाहिँ गाडी स्टार्टमै छोडिदिनुहोस्। 2 मिनटदेखि 2-3 मिनट भनौँ न। गाडी एकदम ठिक छ, हेर्नुहोस् सबै ढोकाको उहरू। ल आनन्दले गाडी एकछिन चाहिँ रेस्ट बिस्तारै लिनुहोस्। ल हेर्नुहोस् कति मिठो छ आवाज। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने नयाँलाई सिकाएको है, फेरि धेरै अब जान्ने भयो नभन्ठान्नुहोस्, किन भन्दाखेरि मैले चाहिँ गाडी पालेको लगभग 18-19 वर्ष जति भइसकेको छ होइन। त्यही भएर मैले चाहिँ अब आफूले जानेको, अब मैले अब धेरै ठाउँमा गाडीहरू केही अब भर नपाउँदा, केही नजान्दा मैले धेरै दुःख पाएको छु होइन। त्यस्तै दुःख त अब अरूहरूले नपाओस् भनेर मैले जानेको कुरा चाहिँ तपाईँहरूलाई सिकाउने हो। मैले चाहिँ अब मोबिल सोबिल चेन्ज गर्न पऱ्यो भने पनि मैले कहिले पनि ग्यारेज लान्न। एउटा हल्का अगाडि चाहिँ एउटा कुला जस्तोमा गाडीको ठ्याक्क अगाडिको भाग मैले फर्काउँछु र त्यहाँ मुनिबाट चाहिँ अथवा मैले जग उठाएर आफैले मोबिल तल झारेर आफैले मोबिल मैले माथिबाट हाल्छु। अनि मोबिल फिल्टर पनि म आफैले फेर्छु। म एक दिन त्यसको पनि भिडियो ल्याउँछु, कसरी हामीले चाहिँ ग्यारेज नलैकन पुरानो मोबिललाई चेन्ज गरेर नयाँ मोबिल घरमै हाल्न सकिन्छ भन्ने कुराले होइन। त्यो पनि म एक दिन चाहिँ लिएर आउँछु है। तपाईँहरूले चाहिँ अब मेरो च्यानल अब हेरिराख्नुहुन्छ, अब सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुभयो भने धेरै भिडियोहरू मैले चाहिँ अब भेहिकलदेखि लिएर चाहिँ अब मैले धेरै भिडियोहरू मैले ल्याइ नै राख्छु होइन। गाडी अब कस्तो कन्डिसनमा छ होइन, पछि अब कस्तो कन्डिसनसम्म अब हामीले राख्नको लागि चाहिँ के गर्नुपर्छ म सबै चाहिँ देखाउँछु है। मैले अब यो सानोतिनो प्रब्लम आयो भने त आफैले गर्ने हो है, नत्र अब ठुल्ठुलै अब प्रब्लम आयो भने मैले चाहिँ अब प्लग आफैले फेर्छु होइन। अनि चाहिँ अब सर्भिस पनि आफैले गर्छु, कहिले पनि मैले ग्यारेज लाँदिनँ, मोबिल पानी आफैले चेन्ज गर्छु। अनि यो सानोतिनो अब यो नट बल्टु, अब यो ट्याक्ला टुक्लु भनेको यो आफैले पनि घरमा गर्न सकिन्छ। मैले चाहिँ टुल्स बक्स मैले आफैले किनेर राखेको छु है भित्तीमा। तपाईँहरूले पनि अब नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदम आवश्यक हुन्छ है। हुन्छ साथीहरू, मैले चाहिँ अब तपाईँहरूलाई आजको भिडियो भनेको चाहिँ सुरुमा हामी कतै बिहान उठेर यात्रा गर्न छ भने चाहिँ अब सुरुमा तपाईँहरूले चारवटा टायर ठिक छ कि छैन त्यो गर्ने। अब तपाईँहरू अब लामै यात्रा गर्दै हुनुहुन्छ भने त अब डिक्कीको टायर पनि हेर्न पर्यो हैन। अब यो गाडीमा अब फिक्स भएको टायर मात्र हेरेर त भएन, डिक्कीको पनि अब त्यहाँ पञ्चिट भएर बसेको हुनसक्छ, त हावा भरेर त्यसलाई पनि रेडी बनाउन पर्यो। अनि चाहिँ यो मोबिल पानी मेन है, मोबिल पानी अनि कतिको घट्या छ, अब मोबिल घटेको भए त थप्न पर्यो, थपेर निस्किन पर्यो, नत्र सुक्खा हुन्छ। त्यसकारण चाहिँ त्यो चाहिँ चेक गर्नु होला है। सुरुमा हामी कतै यात्रा गर्न छ भने पहिला गाडीको चारवटै चक्का हेर्नुहोस् ठिक छ कि छैन। त्यसपछि बनट खोलेर चाहिँ मोबिल पानी अघि मैले कसरी तपाईँहरूलाई देखाएको थिएँ त्यसरी नै चेक गर्नुहोस्। अनि गाडी स्टार्ट चाहिँ 2-3 मिनटमा छोडेर त्यसपछि बल्ल यात्रातिर लाग्नुहोस् है। ल हुन्छ साथीहरू, अब म फेरि अर्कोचोटि यस्तै यस्तै भिडियो ल्याउँछु है। तपाईँहरूलाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला। र तपाईँहरूलाई केही सोध्न छ अब गाडीको विषयदेखि लिएर, मैले अब यो पोखरा नेपाल युट्युब च्यानलमा त थरी थरीको भिडियो हाल्दै आएको हुन्छु है। अब तपाईँहरूलाई अब त्यो मध्ये चाहिँ कुन अब तपाईँहरूलाई बेस्ट आवश्यक छ त्यो चाहिँ हेर्नुहोला। अनि केही कमेन्टमा चाहिँ केही सोध्न छ भने मलाई कमेन्ट गरेर सोध्न पनि सक्नुहुन्छ है। हुन्छ साथीहरू, ल अर्को भिडियो आइन्जेलसम्मको लागि हस्त, thank you.